हरिओम, स्वागत छ शिवोहम योगपीठमा। हामीले हाम्रो सहभागीहरूको विभिन्न समस्याहरू सुनेर त्यसको उपचारका लागि समस्या समाधान हुने गरिकन योगासनका आसनहरू तथा प्राणायाम अथवा अरू विधिहरू अनि आहार विहारका विधिहरू भन्दै आएका छौँ। यसपटकको हाम्रो यो भिडियो कार्यक्रममा हाम्रो सहभागीहरूले घुँडा दुखेको समस्याहरू राख्नुभएको, साथै गोलीगाँठो अनि गोडाका औँलाका जोर्नीहरू दुखेको, हिँड्न गाह्रो भएको, बसेपछि उठ्न गाह्रो भएको जस्तो समस्याहरू राख्नु भएकोले हामीले उहाँहरूको अवस्था हेरेर घुँडाको व्यायामको उपायहरू दिएका छौँ। यसका लागि हामीले उहाँहरूलाई भनेका छौँ, ठिकै दुख्छ भनेदेखि चाहिँ सुरुमा कदम चाल व्यायाम र श्वास चाल व्यायाम गर्नुहोस्। यो हाम्रो युट्युबमा राखिएको छ कदम चाल नामबाट नै र श्वास चाल नामबाट नै। अनि साथै शरीर खुलाउने व्यायाम पनि गर्नुहोस्, योगिक ताली पनि गर्नुहोस् अथवा त्यहाँ भएका अरू आइटमहरू अथवा अरू विधिहरू गर्नुहोस् र त्यसको साथसाथै हामीले यहाँ देखाएको विधिलाई गर्नुहोस् भनेर भनेका छौँ। यसका लागि हामी प्रारम्भ गरौँ। आफ्नो योगासनको म्याटमा जाउँ। सर्वप्रथम हामी घुँडालाई घुमाउँछौँ, उभियौँ, घुँडामा हत्केला राखौँ, घुँडाको पाङ्ग्रामा बिचमा हत्केला पर्ने गरी अनि दाहिनेतिर 6-7 पटक घुमाउँ, देब्रेतिर 6-7 पटक घुमाउँ। अनि धेरै दुख्छ, अलि आराम भएको जस्तो लाग्छ भनेदेखि चाहिँ एकैछिन थकाइ मारेर फेरि घुमाउँ। अनि त्यसपछि गोडालाई थोरै फारौँ अनि घुँडालाई भित्र घुमाउँ 6-7 पटक। 6-7 पटक चाहिँ हामीले यहाँ भिडियो लामो नहोस् भनेर भनेको हो। यसलाई 10-12 पटक, 20-25 पटक पनि गर्न सकिन्छ। अब बाहिर घुमाउँ बिस्तारी, दुख्छ भने एकदम बिस्तारी, दुख्छ भने सुरु सुरुमा थोरै। एकदम राम्रो औषधि हो यो घुँडा दुख्ने, साथै कुर्कुच्चा दुख्ने, गोलीगाँठा दुख्ने, औँलाका जोर्नी, गोडाका औँलाका जोर्नीहरू, साथै कम्मरको पनि व्यायाम हुन्छ। अब हामी थोरै हातलाई लक गरौँ र घुँडालाई माथि तानेर छातीसम्म लैजाउँ। यो पवनमुक्त आसन जस्तै छ, उत्तानो पल्टेर पवनमुक्त आसन यसरी गर्न सकिन्छ, त्यसले पनि फाइदा हुन्छ। हामीले यहाँ पवनमुक्त आसन चाहिँ राखेका छैनौँ। आफ्नो शरीरलाई ब्यालेन्स गरौँ, मजाले घुँडा फेर्दै फेर्दै हात लक गरेर छातीसम्म लैजाउँ घुँडालाई। अनि घुँडामा आएको दबाब याद गरौँ, मलाई सन्चो भइरहेको छ भन्ने भाव गरौँ। यो आसनले मेरो घुँडा दुख्ने सन्चो हुन्छ भनेर भाव गरौँ। भावले, विचारले धेरै मद्दत गर्छ हामीलाई। अनि बिस्तारै थोरै उठ्दै बस्दै गरौँ। धेरै घुँडा दुख्नेहरूलाई यति व्यायाम गर्न पनि गाह्रो हुन्छ, थोरै समय थोरै दोबारेर गर्नुहोला। बिस्तारै निको हुँदै गएपछि त्यसलाई बढाउँदै, समय पनि बढाउँदै अनि त्यसपछि पटक पनि बढाउँदै गर्न सकिन्छ। अनि थोरै उठबस पनि गरौँ, हातलाई अगाडि पसारौँ अनि सकिन्छ भने पिँडौला थिचिने गरी उठबस गरौँ। सकिँदैन भने जति तल लान सकिन्छ, जति ढिलो चाँडो आफूलाई सहजता हेरेर, शरीरलाई दुःख दिनु हुँदैन हेरेर। अब हामी थोरै घुँडा तन्काउने व्यायाम गर्छौँ। एउटा गोडालाई सिधा, अर्को घुँडालाई पुरा खुम्च्याएर घुँडामाथि हात राख्छौँ र दुवैतिर गर्छौँ। यसले घुँडालाई एकदम राम्रो लचक हुनलाई, त्यहाँको क्रिस्टलहरू बन्नलाई, बिग्रिएका भित्रका त्यहाँभित्रका चिजबिजहरू सफा हुनलाई अथवा सही अवस्थामा आउनलाई मद्दत गर्छ। सकिन्छ भने 6-7 पटक गरौँ, दुवैतिर गरेर 12 पटक। सकिँदैन भने जति सकिन्छ त्यति गरौँ, जोड नदिउँ। अब हामी उत्कट आसन गर्छौँ। दुवै हातलाई लक गर्छौँ अनि त्यसपछि थोरै बस्दै उठ्दै गर्छौँ। थोरै आधी बस्छौँ कुर्सीमा बसे जस्तो गरी, तर अनि फेरि उठ्छौँ। श्वासलाई सामान्य गर्न पनि सकिन्छ। बस्ने बेलामा श्वास छोड्दै बसेर श्वास लिँदै उठ्न सकिन्छ। अनि तिघ्रामा, घुँडामा, गोलीगाँठामा आएको दबावलाई याद गरौँ। यो पनि सकिन्छ भने 10-12 पटक गरौँ, सकिँदैन भने 4-5 पटक, 3 पटक गरौँ। अब अर्को प्रकारको हामी वीरभद्र आसन गर्छौँ। घुँडालाई थोरै दोबारेर कुर्सीमै बसे जस्तो अनि हातलाई चाहिँ माथि नमस्कार गर्छौँ। 3-4 पटक गर्छौँ, बढाउन सकिन्छ। एकदमै राम्रो औषधि हुन्छ घुँडा दुख्ने समस्याको लागि। बिस्तारै गरौँ, हतार नगरिकन।
उभिएर आराम गर्न सकिन्छ। दुख्यो भने, धेरै दुख्यो भने चाहिँ नगरौँ, थोरै गरौँ, बिस्तारै निको हुन्छ अनि बढाउँदै लान सकिन्छ। एकदम औषधिको काम गर्छ यसले। अब हामी बसेर गर्ने केही व्यायामहरू गर्छौँ। गोडा पसारौँ, म्याटमा बसेर हातलाई पछाडि टेकेका छौँ। अब हामी हत्केला र कुर्कुच्चा, हत्केला टेकेर कुर्कुच्चाको बलले हामीले गोडा पालै पालो अगाडि पछाडि गर्छौँ हलुकासँग। अनि थोरै घुँडालाई उचाल्दै दायाँ बायाँ गर्दै गर्छौँ। एकदम राम्रो व्यायाम हुन्छ। सुरुमा धेरै घुँडा दुख्नेहरूले चाहिँ यो व्यायामबाट प्रारम्भ गर्दा हुन्छ। यसलाई सूक्ष्म व्यायाम पनि भनिन्छ। घुँडालाई तलमाथि झ्याप झ्याप उठाउँदै राख्दै अनि त्यसपछि बाहिर दायाँ बायाँ फैलाउँदै गर्छौँ। त्यसै गरी हामी गोडालाई आफूतिर तान्दै भुइँतिर झुकाउँदै, आफूतिर झुकाउँदै भुइँतिर झुकाउँदै गर्छौँ। सामान्य श्वासमा पनि गर्न सकिन्छ। श्वास मिलाउन मन लाग्यो भने गोडा झुकाउँदाखेरि श्वास छोड्ने, आफूतिर तान्दालाई सास तान्ने गर्न सकिन्छ। यसले गोलीगाँठोको, औँलाहरूको जोइन्टमा भएका समस्या, हड्डी बढेको अथवा क्रिस्टल खिएको समस्या हल हुन्छ। अब हामी गोडालाई दाहिनेतिर घुमाउँदैछौँ, पुरै तन्काएर चारैतिर भाँचेर अनि दुवैतिर गर्छौँ दायाँ बायाँ। 10-12 चोटि चाहिँ गरौँ, त्योभन्दा बढी गर्नु पनि एकदम राम्रो, एकदम राम्रो व्यायाम हुन्छ। घुँडा धेरै दुख्ने मान्छेले यसबाट सुरु गर्नुपर्छ। बिस्तारै यसले सन्चो भएपछि अरू उभिएर गर्ने व्यायामहरू गर्नुपर्छ। अनि उभिएर गर्ने पनि गर्न सक्ने भएपछि चाहिँ अनि कदम चालहरू गर्नुपर्छ, श्वास चाल गर्नुपर्छ, अरू उभिएर बसेर गर्ने योगासनका आसनहरू लगाउनुपर्छ। शरीर स्वस्थ भइहाल्छ। योगासन त अमृत हो, औषधि हो। फेरि हामी गोडा अगाडि पछाडि गरेका छौँ, दुवै गोडा एकैचोटि दुवै गोडालाई गरेका छौँ। पालै पालो पहिला गर्छौँ अनि एकैचोटि गर्छौँ। यसले घुँडाको एकदम राम्रो व्यायाम गर्छ, गोलीगाँठोको पनि अनि औँलाका जोइन्टहरू जोड्नेहरूको पनि, कम्मरको पनि, सबैतिर व्यायाम हुन्छ। घुँडालाई तलमाथि गर्दै दायाँ बायाँ गर्दै हामी आराम पनि मिल्छ, व्यायाम पनि हुन्छ। यसो गर्दा एकदम राम्रो फाइदा हुन्छ शरीरमा। घुँडा दुख्ने समस्या धेरैलाई छ हिजो आज, तौलको कारणले, खानपान बिग्रेको कारणले, खास गरी त खानपान बिग्रेकै कारणले हो, तौल बिग्रिने खानपान बिग्रेर हो। अब हामी एकैछिन सूक्ष्म व्यायाम गर्छौँ। यो चाहिँ मर्म चिकित्सा अन्तर्गत पर्छ। पैतालामा मजाले हामीले ताली बजाउँछौँ अथवा मादल ठोके जस्तो गर्छौँ, दुख्ने गरी झनन्न हुने गरी। यो हाम्रो पैताला, हत्केला हाम्रो शरीरका आन्तरिक बाहिरी अङ्गहरूको प्रेसर पोइन्ट हो, केन्द्रको हुन्छ त्यहाँ। अब त्यसलाई झमझम हान्यौँ, अझै धेरैचोटि हानौँ। हामीले यहाँ समयको पाबन्दीले गर्दा भिडियो लामो नहोस् भनेर थोरै पटक गरेका हौँ। अब पैतालामा हामी अकुप्रेसर गरौँ, दबाउँ मजाले औँलाले, चारैवटा औँलाले, बुढी औँलाले पैतालालाई चारैतिर दबाउँ, यसले एकदमै राम्रो गर्छ। अनि मालिस गरौँ, पन्जा घुमाउँ, आफ्नो किसिमले एकदम आराम मिल्छ यसो गर्दाखेरि। बिस्तारै गरौँ। गोलीगाँठोको समस्या पनि धेरैजनालाई छ, हिँड्नै नसक्ने गरी गोडा दोबारेर बस्दाखेरि बाङ्गो हुने अनि उठ्नै नसक्ने हुन्छ, घुम्ने हुन्छ पाङ्ग्राहरू। अब घुँडालाई भित्र बाहिर गरौँ बिस्तार, धेरै दुख्छ भने थोरै बिस्तारो गरौँ। घुँडा मालिस गरौँ, घुँडा दाबेर, ल हातलाई दाबेर घुँडा तात्ने गरिकन हातलाई दाबेर त्यहाँ हिट ताप उत्पन्न होस्, त्यो तापले हाम्रो क्रिस्टल बनाउने, त्यहाँभित्रका बिग्रेका चिज बनाइदिने गर्छ। हामी थपथपाउँ पनि मजाले ट्याप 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 आवाज आउने गरी। यसो गर्दाखेरि हाम्रो त्यहाँभित्र केही मांसपेशी नसाहरू बिग्रिएको छ, रगत सञ्चारमा, रक्त सञ्चारमा खलबल छ भने मिलाइदिन्छ। मालिस गरौँ, टप ट्याप गरौँ, मालिस गरौँ, ट्याप ट्याप गरौँ, फेरि घुँडालाई भित्र बाहिर तानौँ। यसले एकदम राम्रो फाइदा गर्छ। सुरु सुरुमा गर्ने व्यायाम नै यही हो, धेरै घुँडा दुख्छ भने। अनि हामी गोडालाई हल्लाउँ दायाँ बायाँ, बच्चालाई कुकुरो हल्लाएको जस्तो। अर्को गोडामा फेरि त्यही प्रकारले अकुप्रेसर गर्छौँ। चारवटा औँलाले मजाले नङले दबाउँछौँ। हाम्रो पैतालामा सबै अङ्गहरूको प्रेसर पोइन्ट हुन्छ। मर्म चिकित्सा हो यो। मर्म चिकित्सा एकदमै प्रभावकारी हुन्छ, यसले फाइदा गर्छ सबैतिर। पन्जालाई घुमाउँ, औँलामा समातेर दुवैतिर घुमाउँ, 10-12 पटक घुमाउँ। यसले गोलीगाँठोको समस्या समाधान गर्छ। गोलीगाँठोमा हल्लिएपछि घुँडासम्म पनि सहयोग गर्छ। अनि दबाउँ, हामी मालिस गरौँ।
गोडादेखि कम्मर मुनिसम्म, कम्मरसम्म दबाउँ मजाले, औँलाले थिचेर घुँडा मालिस गरौँ। हिट आउने गरी दबाएर यो यसरी हातले मालिस गर्दा आएको तातोले हाम्रो क्रिस्टल बन्न मद्दत गर्छ। ट्याप ट्याप गरौँ। भित्र बिग्रिएका चिजहरू थर्किएर लाइनमा आउँछन्, व्यवस्थित हुन्छन्। मालिस गर्दै ट्याप ट्याप गर्दै, मालिस गर्दै ट्याप ट्याप गर्दै गरौँ, एकदम सन्चो हुन्छ। एक हप्तामै परिणाम आउँछ। हाम्रो योगशालामा परिणाम आएको छ, धेरैजनालाई सन्चो भएको छ। तेल लगाएर मालिस गर्न पनि सकिन्छ। घुँडालाई भित्र बाहिर तानौँ, एउटा हातले घुँडा समातौँ, अर्को हातले गोडा समातौँ र मालिस गरिराखौँ। अरू बेला फुर्सदमा बस्दा पनि मालिस गर्नु एकदमै राम्रो हुन्छ। तेलसँग मालिस गरे एकदम राम्रो। अनि नरिवलको तेल, तोरीको तेल हेरेर सर्स्यौँको तेल, सूर्यमुखीको तेल पनि हुन्छ। मालिस गरौँ। घुँडाको औषधि नै यही हो। बाहिरबाट खाने औषधि पेन किलर हो। घुँडालाई आफूतिर तान्दै तलमाथि गर्दै, यो पुतली आसन जस्तै हो, तर हामीले घुँडालाई भुइँतिर दबाउँछौँ, दबाउँदै उठाउँदै दबाउँदै उठाउँदै गर्छौँ। यसले कम्मरमा पनि फाइदा हुन्छ, गोलीगाँठोमा फाइदा हुन्छ, घुँडामा पनि फाइदा हुन्छ। एकदम राम्रो खालको परिणाम आउँछ, आएको छ, सबैजनालाई सन्चो भएको छ। औषधिहरू छुटेका छन्, दल्ने औषधि, खाने औषधि। घुँडालाई तान्दै छोड्दै तान्दै छोड्दै गर्नुपर्छ। जसरी होस् घुँडा दोबार्ने अनि छोड्ने, घुँडा दोबार्ने छोड्ने, घुँडालाई मालिस गर्ने अनि ट्याप ट्याप गर्ने, यो खालको उपचार प्रारम्भिक चरणमा यो एकदमै राम्रो हुन्छ। पछि दुख्न कम हुँदै गएपछि हामीले अरू खालका अलिक कडा खालका व्यायाम गर्न सक्छौँ। घुँडालाई आफूतिर तानौँ अनि एकछिन च्याप्प समातेर दोबारेर राखौँ, अनुभव गरौँ दुखेको नदुखेको। दुख्छ भने थोरै दोबारौँ, दुख्दैन भने जति सकिन्छ थिचेर दोबारौँ, छातीमा टाँसेर हातले तानेर आफूलाई जतिपल्टसम्म सजिलो लाग्छ गर्न सकिन्छ। पटक समय आफ्नो हिसाबले बढाउन सकिन्छ। अब हामी थोरै घुँडा पुरै दोबारेर हिप भुइँमा पर्ने गरेर थ्याच्च बस्छौँ र घुँडामा फेरि मालिस गर्छौँ। घुँडामा आएको दबावहरू याद गर्छौँ। जहाँ ध्यान लगायो त्यहीँ हाम्रो ऊर्जा, हाम्रो रक्त सञ्चार पुग्छ र निको हुन मद्दत हुन्छ। योग साधनाको नियम यही हो, सिद्धान्त यही हो। यसै गरी नै औषधि लाग्ने हो हाम्रो शरीरमा। घुँडालाई मालिस गरौँ, ट्याप ट्याप पनि गरौँ बेला बेलामा। बिस्तारै अघि गरेका आइटमहरू पनि हामी फेरि दोहोऱ्याउन सक्छौँ। घुँडालाई तान्दै छोड्दै तान्दै छोड्दै जसरी हुन्छ घुँडाको गतिशीलता बढाउने नै घुँडाको व्यायाम हो। अब हामी हातलाई पछाडि टेकेर, पैताला टेकेर घुँडालाई भुइँ छुन प्रयास गरिरहेका छौँ। यसो गर्दाखेरि घुँडामा दबाव आउँछ, कुर्कुच्चामा, गोलीगाँठामा, औँलाहरूमा दबाव आउँछ। हड्डी बढेको, हड्डी घटेको, खिएको, नसा च्यापिएको सबै समस्याहरू हुन्छ। एकैछिन अब हामी साइक्लिङ गरौँ, उल्टो सुल्टो दुवै। यसले पनि घुँडालाई अत्यन्तै राम्रो फाइदा गर्छ। हात टेकेका छौँ पछाडि, शरीरलाई थोरै पछाडि धकेलेर साइक्लिङ गरेका छौँ, साइकलको पाइडल घुमाए जस्तो। बिस्तारो गोडा गल्यो भने एकछिन आराम गरौँ अनि फेरि गरौँ। यो सुरुवातको चरणमा यो यस्तो खालको गर्नु एकदमै राम्रो हुन्छ। अब फेरि घुँडालाई हामी अर्को किसिमले व्यायाम गरिसकेपछि एकैछिन पद्मासन लगायौँ भने पनि घुँडाको एकदम राम्रो उपचार हुन्छ, किनकि पद्मासन आफैमा औषधि हो। घुँडाको लागि, कम्मरको लागि, गोलीगाँठाको लागि, समग्र शरीरको लागि पद्मासनले एकदमै फाइदा गर्छ। पिँडौला थिचिने हुनाले रक्त सञ्चारमा, रक्तको सफाइमा पनि राम्रो गर्छ। एकैछिन हामी ध्यानमा बस्न सक्छौँ। यो समयमा हामी प्राणायाम पनि गर्न सक्छौँ। हामीले युट्युबमा राखेका छौँ प्राणायामका सबै विधिहरू, त्यो विधिहरूलाई अनुसरण गरेर सबै विधिहरू गर्न सक्छौँ। ध्यानको समय लम्ब्याउन सक्छौँ, धारणा ध्यान गर्न सक्छौँ, नाम जप ध्यान गर्न सक्छौँ, निराकार ध्यान गर्न सक्छौँ।
आत्मज्योतिको स्मरण गरेर ध्यान गर्न सक्छौँ। शरीरका अङ्गहरूमा ध्यान लगाउन सक्छौँ। आफ्नो किसिमले धरती मातालाई ढोग्दै, कृतज्ञता भाव व्यक्त गर्दै, हरिगुरु मन्त्र ओमकार वन्दना गर्दै, सर्वकल्याण भाव व्यक्त गर्दै हामी ध्यानबाट उठ्न सक्छौँ। यो सेसनलाई हामीले यहीँ पुरा गरेका छौँ। आफ्नो प्रकारले हाम्रो युट्युबमा भएका भिडियोहरूलाई लम्ब्याएर गर्न सक्नुहुन्छ। घुँडाको साथसाथै कम्मरका, गर्दनका, हात पाखुरा फ्रोजन हुने सबै समस्याहरूको समाधान त्यहाँ पाउन सक्नुहुन्छ। अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ यो भिडियोबाट। हरिओम, धन्यवाद, शिवोहम। हामीले यहाँ प्रस्तुत गरेका भिडियोहरू त्यति गुणस्तरीय छैनन्। मोबाइलको सानो स्क्रिनमा हेर्न त ठिकै हुन्छ होला, ठुलो स्क्रिनमा हेर्दा ब्लर आउन सक्छ। हामीसँग अहिले तत्कालीन अवस्थामा क्वालिटीको भिडियो बनाउने प्राविधिक सुविधाहरू कम भएको कारण जस्तो बन्छ त्यस्तै बनाइरहेका छौँ, किनकि धेरै साधकहरूले माग गर्नुभएको छ भिडियो बनाएर हालिदिनु, हामी सबैलाई सजिलो हुने गरी भनेर। यस कारणले सबैलाई सुविधा होस्, हेर्न सक्नुहोस्, लाभ लिन सक्नुहोस्, योगासन साधनाहरू सिक्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले जस्तो बनाउन सक्यौँ त्यस्तै प्रस्तुति दिएका छौँ। असुविधाको लागि क्षमा चाहन्छौँ, तर मूल उद्देश्य हामीले आसन सिकेर, योग साधना सिकेर आफूलाई स्वस्थ बनाउनु हो। आसनहरूको स्पष्ट देखिन सकिन्छ कसरी गर्ने के गर्ने भनेर, अनि भोइसमा पनि रेकर्ड गरेको क्लियर छ। यस कारणले यसैलाई अनुसरण गरौँ। हामी पछि गुणस्तरीय भिडियोहरू पनि ल्याउनेछौँ। गुणस्तरीय भिडियो नभएको र असुविधा भएकोमा हामी क्षमा चाहन्छौँ। धन्यवाद।